हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरू सम्पूर्णलाई स्वागत छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनुहोला भन्न चाहन्छु। आज पनि म सदा जस्तै तपाईहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कस्तो छ त भनेर हेर्नको लागि भने भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ गाइज है। आज भने म तपाईहरूलाई जपकादीदेखि रामपुरसम्मको यात्रामा छु गाइज है। देख्न सक्नुहुन्छ हामी पानी परिरहेको थियो गाइज हैन। 1-2 गतेतिर हामी चाहिँ साउने सङ्क्रान्ति घरमै मनाएर, तलतिरै मनाएर 2 गते पानी परेको थियो। पानी परिरहेको बेलामा पानी पानी हामी घर आयौँ हैन। यस्तो बाटो पनि के पानी परिरहेको छ, पानी बिसाउला भने बिसाउँदै नबिसाएको, अनि कता ढुङ्गा झर्छ भन्ने डर लागेको चुच्चे ढुङ्गातिर हैन, यता जङ्गलतिर। अनि तर पनि हामी चाहिँ पानी पानी आयौँ घर। पानी पानी किन आयौँ त घर भन्नुहुन्छ भने हामी चाहिँ खेत रोप्नको लागि भनेर गाउँ घर आएको। जपकादीतिर चाहिँ खेत रोप्नलाई अलि ठुलो पानी आउनुपर्छ कि, किनकि डाँडामा छ नि त खेतहरू, टारी खेतहरू छ, त्यो भएर कुलो यता जपकादीतिर चाहिँ बिना कुलाको खेत पनि लगाउँछ के, धानहरू पनि लगाउँछ कि। तर सबै ठाउँको भन्दा मिठो चामलको भात चाहिँ जपकादीको धानको चामलको भात हुन्छ गाइज है। यस्तो राम्रो हुन्छ है। पाखे झिनुवा भनेर लगाउँछ के, पाखे धानको बिउ लगाउँछ, यस्तो मिठो हुन्छ खानालाई। अनि हामी उक्लेका थियौँ। अनि उक्लिसकेपछि अनि पानी परिरह्यो। पानी परेसँगै भल पानीहरू पनि बन्न थाले। टारीको खेतलाई पानी धेरै चाहिने गाइज हैन। बिस्तारै खेत पनि रोपेर सक्यो। सकेसँगै आज चाहिँ हामी घर फर्किँदैछौँ गाइज है। घर फर्कने क्रममा तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो सुन्दर ठाउँहरू पनि देख्न सक्नुहुन्छ। त्यो सँगसँगै तपाईँहरूले यो बाखोर पनि देख्न सक्नुहुन्छ हैन। हामी चाहिँ चुच्चे ढुङ्गा कटेर यता बाखोरतिर आइसकेका छौँ। यता देउराली गाउँहरू पनि देख्न सक्नुहुन्छ। विशेष गरी म तपाईँहरूलाई चाहिँ यो हाम्रो जपकादी गाउँमा चाहिँ बिना कुलाको खेत रोपाइ हुन्छ के। पानी परेर कतिखेर ठुलो पानी पर्छ अनि खेत रोप्नलाई बाटो हेरेर बसेको हुन्छ के। कतिखेर पानी पर्छ र बाटो हेरेर भन्दा पनि भल पानी हेरेर बसिरहेको हुन्छ। एकदमै ठुलो पानी पर्यो भने खेत रोप्न आतुरी हुन्छ। सबैजनालाई आफ्नो आफ्नो खेत रोप्न आतुरी हुन्छ। असम भने मान्छे खेत रोप्न चाहेर पनि अहिले गाउँतिर त दुःख छ नि, दुःख छ। ट्र्याक्टरहरू ठुलो ठुलो ट्र्याक्टरहरू चल्दैन, अनि सानसानो त्यो हाते ट्र्याक्टरहरू पनि अब धेरैजनाको हुँदैन, एक दुईजनाको हुन्छ, त्यो पनि आफ्नो गर्दा नै ठिक हुने। अनि पहिला त हाम्रो पनि घरमै गोरु थियो, जति बेला भने त्यति बेला मान्छे खोज्यो, घरकै परिवारले पनि बाबुहरू घर भयो भने जति बेला भने त्यति बेला खेत रोप्न सजिलो हुन्थ्यो हैन। अनि आफ्नो घरको भए जस्तो त हुँदैन नि त। अनि हाम्रो घरको चाहिँ अहिले गोरु छैन घरमा, त्यो भएको कारणले गर्दा बाहिरबाट गोरु मान्छेहरू खेतरा खोजेर सजिलैसँग रोपाइ गरियो, पानी पनि पुग्यो भनौँ न। अझै कतिजनाको त खेत रोपाइ नै भएको छैन पानी नपुगेर गाइज हैन। पानी बिसाएपछि त अब कुला नै चल्दैन, कमिला हिँड्छ कुलामा, कसरी रोपाइ गर्नु हैन। त्यही पनि रोप्न त रोप्यो गाइज, पानी परेन भने फेरि फुटेर आ गर्छ खेतले। अब मान्छेले आ गर्ने बेला खेतले नै आ गरिदियो भने त बर्बाद हुन्छ नि हैन। कहिले धान फल्ला र खाउँला भनेर रोपेको खेतमा पानी आएन भने त के धान हुनु है, त्यस्तो हुन्छ। तर एकदमै रमाइलो छ गाउँहरू गाइज है। गाउँतिर चाहिँ एकदमै रमाइलो हुन्छ कि, बजारतिर भन्दा गाउँतिर काम गर्न चाहिँ एकदमै रमाइलो हुन्छ गाइज। हामी चाहिँ बिस्तारै यहाँ यो गोर्खे गाउँ आइसकेका छौँ गाइज। गोर्खे गाउँको यो घुम्तीबाट तपाईँहरूलाई यो दृश्यहरू देखाउँदैछु। यस्तो राम्रो देखिएको छ होइन। अस्ति हामी 2 गते पानी पर्ने दिन आउँदाखेरि यहाँ आउँदा बेसरी पानी परेको थियो। रामपुरदेखि जप्कादीसम्म नै पानी परेको थियो। अनि यो गण्डकी हेर्दाखेरि चाहिँ यस्तो समतुल्य भएर बगेको थियो कि यो बिचबाट पनि सर्लक्कै पानी ताल परेर बगेको थियो। अहिले भने घाम लागेको छ, पानी पनि हिजो परेन, आज परेको छैन। त्यो भएको कारणले गर्दाखेरि गण्डकी चाहिँ 2 दिनमै सुकिसकेको छ अलिक भनौँ पहिलाभन्दा। अनि एकदमै रमाइलो छ कि पानी परिसकेपछि मौसम यताउता डाँडाकाँडाको यो हरियाली वन जङ्गलहरूमा लागेका फोहोरहरू पखालिन्छन् अनि राम्रो देखिन्छ होइन। डाँडाकाँडाहरू पनि सफा देखिने के टाढाको ठाउँ पनि नजिक देखिन्छ। ल हेर्नु, तपाईँहरूलाई कस्तो लाग्छ होइन? मलाई चाहिँ एकदमै रमाइलो लाग्छ कि यो जब यो बर्खामा पानी आएर पानी बिसाइसकेपछि घाम लाग्दाखेरि एकदमै राम्रो देखिन्छ कि। मलाई चाहिँ हामी सानो सानो बच्चा बेला हुँदाखेरि यो निलो आकाशमा बादलहरू, सेतो बादलहरू थप्पा थप्पा देखेर घाम लाग्दाखेरि तिज आए जस्तो हुन्थ्यो कि सानोमा। ओहो, त्यस्तो हामीलाई के फिल हुन्थ्यो भने अब आकाश निलो भयो, अलिअलि घाम लाग्यो भने लाखे हेर्न पाइन्छ भन्ने हुन्थ्यो कि। त्यति बेलाको यादले गर्दाखेरि अलिकति दिमागमा त्यस्तै छाप बसेर होला गाइज होइन। यस्तो निलो आकाशहरू देख्दा बादलहरू यस्तो राम्रो देखेको छ नि, यस्तो देख्दाखेरि चाहिँ एकदमै साँच्चीकै सानो बचपनको याद आउँछ कि गाइज होइन। तर पनि एकदमै रमाइलो छ यतातिर। हामी चाहिँ तलै आइसकेका छौँ गाइज है। बाटो दुःख थियो, कति ठाउँहरूमा चाहिँ बाटो दुःख थियो। भिडियो गराउन भन्दा पनि ज्यान जोगाउनतिर लाग्नुपर्ने गाइज है। केही छैन, यहाँसम्म चाहिँ राम्रो आइयो। ल हेर्नु, यतातिर चाहिँ नि आजभोलि जग्गाहरूमा पनि अब खेतीपातीभन्दा धेरै घरहरू बन्न थालेको छ। ल हेर्नु, यतातिर राम्रो भइसकेको छ धान। के गर्नु, गाउँतिर भर्खर रोपाइँ भएको छ। यतातिर पनि यस्तो छ गाइज है। बाटो चाहिँ एकदम राम्रो बनेको छ पहिलाभन्दा। यो खालीवनबाट जप्कादी निस्कने बाटो चाहिँ आधा आधी राम्रो छ। कोही कतै कतै अलिकति दुःख भए पनि धेरै जसो बाटो चाहिँ राम्रै छ भनौँ। ल हेर्नु, फाइनली हामी चाहिँ अब रामपुर आइसकेका छौँ गाइज है। रामपुरभन्दा पनि हाम्रो चाहिँ यहाँ थोरै काम छ, त्यसैले गर्दाखेरि हामी यतै झर्नेवालामा छौँ गाइज है। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनुहोला भन्न चाहन्छु। मेरो भिडियो पुरा हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला है।